गीतानगरको यो ऐतिहासिक चोकमा आयोजित आकर्षक चुनावी कोण सभाका सभाध्यक्ष कमरेड, नेकपा एमालेका नेता कमरेड काशीनाथ अधिकारी, नेकपा एमालेकै तर्फबाट क्षेत्र 3 को क प्रदेशका उम्मेद्वार कमरेड कृष्ण भुर्तेल, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सबै स्तरका सहयोद्धा कमरेडहरू र बिहान बिहानै यो चिर परिचित चोक गीतानगर चोकको यो सभामा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, म एकचोटि फेरि यहाँहरूलाई हृदयदेखि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, मैले लामो भन्नुपर्ने छैन। हाम्रो पार्टीका एकजना होनहार बुद्धिजीवी कमरेड प्रेम रिमालले र उहाँबाट सुरु भएर अहिले भर्खरै कृष्ण भुर्तेलजीसम्म आउँदा धेरै कुरा गइसकेका छन्। अहिलेको स्थिति के हो र यो निर्वाचनको के महत्त्व छ भन्ने बारेमा अब मैले दोहोऱ्याइराख्नु परेन। म यो चोकमा 8 वर्षको उमेरदेखि निरन्तर नारायणघाट जाने क्रममा होस् या बरन्डाभारको जङ्गलमा गएर गाडा गोरु लिएर काठ ल्याउने बाटोको कुरा होस् या पछि म 36 सालको ऐतिहासिक जनआन्दोलनको बेलामा मैले नियुक्ति पत्र यही गीतानगर हाई स्कुलको अध्यापकको रूपमा, यहाँ पढाउने शिक्षकको रूपमा आइतबार नियुक्ति लिने भनेको थिएँ। शनिबारदेखि 36 सालको ठुलो आन्दोलन सुरु भएर त्यही दिनदेखि म पूर्णकालीन सदस्य भएर राजनीतिमा लागेको हो। यदि 36 सालको त्यो आन्दोलन त्यही दिन सुरु हुँदैन थियो भने मैले आइतबार नियुक्ति लिएर यो गीतानगर स्कुलको टिचर हुन्थेँ, म शिक्षक हुन्थेँ, कति हुन्थेँ मलाई थाहा छैन। यसरी 8 वर्षदेखि पछि अब प्रौढ हुँदासँग पनि शिवनगर र गीतानगर अनि यो बाटो र बरन्डाभार जङ्गल, कहिलेकाहीँ त म एक्लै गोरु गाडा लिएर यही बाटो एक्लै बरन्डाभारमा गएर दाउरा बटुलेर फर्केको पनि मलाई अनुभव छ। त्यसरी हेर्दा यो चोकमा उभिएर तपाईहरुसँग कुरा गर्दै गर्दा मेरो बचपनदेखिका सबै यादहरू ताजा भएर आएका छन्। म तपाईहरु सबैलाई विशेष रूपले तपाईहरुसँग भेट्दा खुसी र गर्व व्यक्त गर्न चाहन्छु। अब म लामो भन्दा पनि यहाँहरू सबैलाई थाहा छ, मैले विस्तृत शान्ति सम्झौतामा 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालको राजनीतिमा निकै ठुलो तरङ्ग र परिवर्तनका छालहरू आए र शान्ति सम्झौता भएर संविधान सभाको निर्वाचन गर्ने बेलामा म पहिलो निर्वाचन रोल्पाबाट र काठमाडौँबाट लडेँ। त्यति बेला दुई ठाउँबाट निर्वाचन लड्न पाइन्थ्यो, दुई ठाउँबाट लडेँ। मानिसहरूलाई लाग्छ किन चितवन आएन होला प्रचण्ड, किन रोल्पा र काठमाडौँबाट चुनाव लड्यो भन्ने लाग्न सक्छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, म बडो प्रष्ट शब्दमा यहाँहरूको अगाडि राख्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत इच्छा त चितवन नै आउने थियो। म आफै हुर्केको, बढेको, पढेको, लेखेको, खेलेको, सबै साथीभाइहरूसँगै आफ्ना सबै नातागोता पनि यहीँ छन्। त्यस हिसाबले मलाई चितवन आउन मन चाहिँ थियो, तर मेरो जिम्मेवारी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने अझ ठुलो थियो। चितवन आएर चुनाव जित्ने भन्दा देशको राजधानी काठमाडौँ र विद्रोहको राजधानी रोल्पालाई जोडेर शान्ति प्रक्रिया टुङ्गाउनु यो राष्ट्रको निम्ति ऐतिहासिक रूपले आवश्यक थियो। मैले रोल्पाबाट पनि चुनाव लड्ने र काठमाडौँबाट पनि चुनाव लड्दा अब हिजोको विद्रोहको, हिजोको युद्धका घाउहरूमा मलमपट्टि हुन्थ्यो, एउटा मनोविज्ञान देशभरि जान्थ्यो। काठमाडौँ र रोल्पा जोडिए, हिजोका प्रतिद्वन्द्वीहरू, हिजोका युद्धरत पक्षहरू आपसमा समायोजित भए भन्ने एउटा ठुलो सन्देश यो राष्ट्रलाई दिनु थियो। प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले त्यसो नगरेको भए शान्ति प्रक्रिया टुङ्ग्याउन सेना समायोजन गर्न र हतियार व्यवस्थापन गर्न धेरै जटिल हुन सक्थ्यो। अर्को ठुलो रक्तपात क्यान्टोनमेन्टमा हुन सक्थ्यो। त्यसलाई रोक्नको लागि म रोल्पाबाट र काठमाडौँबाट एकैचोटि लड्न जरुरी थियो। मलाई लाग्छ तपाईँहरूले मेरो भावना, मेरो विचार के रहेछ भन्ने कुरा यसलाई देखेर पक्कै आत्मसात गर्नुहुनेछ। दोस्रो पटक पनि मलाई चितवन आउने मन थियो 70को चुनावमा पनि, तर संविधान बनाउने प्रक्रियासँगै मधेस र पहाडको बीचमा कता कता द्वन्द्वको स्थिति हुने हो कि भन्ने एउटा खतरा पैदा भएको थियो। मधेसमा एउटा प्रवृत्ति अलगाववादको, विखण्डनवादको, देशलाई नै टुक्र्याउँछौँ भनेर खुलेआम भन्ने मान्छेहरू र प्रवृत्ति तराई मधेस अहिलेको मुख्यतः 2 नम्बर प्रदेशमा देखिएको थियो। पहाड र मधेस जो इतिहासदेखि एकअर्काका पूरक बनेर रहेका हुन्, मधेसमा एउटा सेन्टिमेन्ट पहाड विरोधी र पहाडमा एउटा सेन्टिमेन्ट मधेस विरोधी आउने हो कि भन्ने खतरा पैदा भएर यो राष्ट्रको एकता र भौगोलिक अखण्डतामाथि नै गम्भीर प्रश्नवाचक चिन्ह खडा भयो। आदरणीय जनसमुदाय, त्यो परिस्थितिमा म शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता हुनुको नाताले र यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर देशलाई लैजाने प्रक्रियाको एउटा प्रमुख नेतृत्व हुनुको नाताले मलाई के लाग्यो भने मधेसमा म जान जरुरी छ, फेरि एकचोटि मधेस र पहाड जोड्न जरुरी छ। म चितवन र मधेसबाट पनि चुनाव लड्न सक्थेँ, किनकि 70को चुनाव पनि दुई ठाउँबाट लड्न पाइन्थ्यो, तर चितवन र सिराहाबाट चुनाव लडेर राष्ट्रिय एकताको र भौगोलिक अखण्डताको सन्देश जाँदैनथ्यो। काठमाडौँबाट र सिराहाबाट या मधेसबाट चुनाव लड्दा मात्रै पहाड र मधेस जोड्ने एउटा पुलको काम मैले गर्न सक्थेँ। म शान्ति सम्झौताको हस्ताक्षरकर्ता, म सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने र देशलाई एउटा नयाँ राजनैतिक प्रक्रियामा अगाडि बढाउने एउटा प्रमुख नेताहरूमध्ये एक हुनुको नाताले मैले ठाने कि म सिराहा र काठमाडौँबाटै लड्नुपर्छ यो पटक पनि। मैले त्यसै गरेँ र मलाई अहिले गर्व छ। म तपाईँ सबै साथीभाइहरू, हिजोका सबै तपाईँहरूले मलाई चिन्नुहुन्छ, तपाईँहरूसँगै हुर्के बढेको हुँ म, तपाईँहरूसँगै खेलेको पढेको हुँ म, तपाईँहरूले नै मलाई राजनीति सिकाएको हो, तपाईँहरूले नै मलाई यो ठाउँमा ल्याइ पुर्याएको हो, तपाईँहरूले मेरो कुरा पक्कै पनि बुझ्नुहुन्छ। मलाई अहिले गर्व छ। साँच्चै मैले सिराहाबाट चुनाव लडेर मधेसको जनप्रतिनिधिको रूपमा म फेरि दोस्रोचोटि प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो र त्यो बेला मैले मधेसी जनप्रतिनिधि हुँ, म मधेसी जनताको औचित्यपूर्ण भावनालाई, महान भावनालाई र मागलाई म सम्बोधन गर्न सक्छु। म निरन्तर संवाद र सहकार्यमा रहेँ र अहिले मलाई गर्व छ। स्थानीय तहको निर्वाचनसम्म आउँदा सिङ्गो राष्ट्र एकताबद्ध भएर निर्वाचनमा सहभागी भयो। म सिराहाको जनप्रतिनिधि हुँदै गर्दा र मैले भर्खरै दोस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा मधेसमा चुनाव होला त, संविधान कार्यान्वयन होला त भन्ने एउटा ठुलो प्रश्न थियो। तर मलाई विश्वास थियो, त्यो एउटा पात्र इतिहासमा जनताले मलाई बनाएर राखिदियो, नेपाली जनताले मलाई त्यस्तो ठाउँमा लगेर राखिदियो, मैले मधेसलाई पहाडसँग फेरि जोड्न सक्छु, मैले संविधानमा सबैको सहमति जुटाउन सक्छु, म मधेसी जनताको भावना पनि जित्न सक्छु र राष्ट्रलाई फेरि एकताबद्ध गर्ने र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने भूमिका खेल्न सक्छु भन्ने मेरो विश्वास थियो। अहिले भयो त्यही। हामी सबै गौरवान्वित छौँ सम्पूर्णको सहभागितामा। अझ योभन्दा ठुलो कुरा के हुन सक्छ? पहाडमा भन्दा मधेसमा बढी प्रतिशत भोट खसेर स्थानीय तहको चुनाव बडो शान्तिपूर्ण र स्वच्छ वातावरणमा सम्पन्न भयो। मलाई गर्व छ। र अब संविधान कार्यान्वयनको प्रक्रियाले गति लियो।
स्थानीय तहको निर्वाचन सकिसकेपछि र अब प्रदेश र केन्द्रको निर्वाचनको सङ्घारमा आइपुग्दा अब तराई, मधेस, पहाड, हिमाल सबै फेरि एकजुट भयो। फेरि सबै यो लोकतान्त्रिक प्रणालीमा निर्वाचनमा सबका सब सहभागी हुने स्थिति बन्यो र मेरो जिम्मेवारी विद्रोहको राजधानी र देशको राजधानी जोड्ने पनि पुरा भयो। मेरो जिम्मेवारी काठमाडौँ र मधेसलाई जोड्ने पनि पुरा भयो। अब हामी के भनेका छौँ? राजनैतिक स्थायित्व र आर्थिक विकास। राजनैतिक स्थायित्व र आर्थिक विकासको अब समय आयो र मलाई के लागेको छ र मेरो पार्टीलाई के लाग्यो भने अब म चितवन जानै पर्छ। आदरणीय जनसमुदाय, अब चाहिँ म चितवन नै जानुपर्छ। म मेरो गृह जिल्ला, म हुर्के बढे पढे लेखेकै ठाउँमा, खेलेको ठाउँमा नै अब म जानुपर्छ, किनकि मेरा केही ऐतिहासिक जिम्मेवारी थिए। शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले मधेस पहाड हिमाल जोड्ने जिम्मेवारी पनि पुरा भयो। अब म चितवनमै जानुपर्छ र चितवनको म जाँदा अहिले मैले कुनै ठुलो राजनैतिक एजेन्डा लिएर आएको छैन। म विशुद्ध विकास समृद्धिको एजेन्डा। अब चितवनको विकासमा मैले मेरो बाँकी तागत, मेरो बाँकी जीवन चितवनको विकास र चितवनको विकासको मोडेललाई राष्ट्रको नेतृत्व गर्दै देशव्यापी फैल्याउने काममा म जानुपर्दछ। चितवनमा यो कुरा साँचो हो, चितवनमै हुर्के बढेको, यहीँ खेले बढेको कोही पनि मान्छे प्रधानमन्त्री भएको छैन। अहिले पनि राष्ट्रिय स्तरको नेता भनेर ठ्याक्कै प्रधानमन्त्री नै हुने, राष्ट्रपति नै भइहाल्न सक्ने अर्को छैन। अघिल्लो पटक नेपाली कङ्ग्रेसबाट सुशील कोइराला आएर यहाँबाट पनि चुनाव जित्नुभयो, तर उहाँले यहाँ छोड्नुभयो, बाँके राख्नुभयो र प्रधानमन्त्री हुनुभयो। तर उहाँको सम्बन्ध पार्टीगत भन्दा जनतासँग नङ मासुको त होइन, जनतासँग भावनाको चाहिँ होइन। मेरो चाहिँ चितवनको जनतासँग राजनैतिक मात्रै होइन, पार्टीगत मात्रै होइन, मेरो यहाँको जनतासँग धेरै धेरै किसिमका भावनात्मक सम्बन्धहरू पनि छन्। धेरै किसिमका बचपनदेखिका बडो मार्मिक र संवेदनशील सम्झनाहरू पनि मसँग छन्। त्यसकारण यो पटक अब म चितवन नै जानुपर्दछ। चितवनको जनताको अभिमतबाट, यहाँका सचेत दिदीबहिनी दाजुभाइहरूको अभिमतबाट काठमाडौँको नेतृत्व गर्नु, त्यसको महत्त्व नै अर्कै छ। यहाँको हिजोको आन्दोलनको अग्रणी जिल्ला हो र आजको पनि राजनीतिक चेतनाको दृष्टिकोणले पनि चितवन जिल्ला अग्रणी जिल्ला हो। यहाँको जनचेतनाको प्रतिनिधित्व गर्दै चितवनको आर्थिक विकास यहाँहरूलाई थाहा छ। म अघिल्लो पटक प्रधानमन्त्री हुँदा मसँग धेरै सम्भावना थिएनन्। मैले संविधान कार्यान्वयन गर्नु, मधेसको असन्तुष्ट पक्षलाई पनि निर्वाचनमा ल्याउनु, चीन र भारत दुवैसँग सन्तुलित सम्बन्ध बनाउने कामहरू मेरा प्राथमिकतामा थिए। तर फेरि पनि म चितवनमा आइहाल्छु चुनाव लड्न भन्ने निर्णय भइसकेको पनि थिएन। तर म चितवनको हुँ, मेरो घर, मेरो जग्गा, मेरो सबै चितवनमा नै छ, जे छ। त्यसकारण त्यो निर्णय नहुँदै मैले चितवनको विकासको निम्ति केही न केही योगदान सुरु गर्नुपर्छ म प्रधानमन्त्री भएको बेलामा भनेर मैले शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापनाको निर्णय गरेँ। भरतपुरमा एउटा एक्जिबिसन सेन्टरको लागि क्याबिनेटबाटै डिसिजन गरेर एउटा राष्ट्रिय स्तरको एउटा प्रदर्शनी केन्द्र जो ठुल्ठुला अन्तर्राष्ट्रिय गोष्ठीहरू, ठुल्ठुला अन्तर्राष्ट्रिय कार्यशालाहरू हुन सकुन्, मैले त्यता जोड गरेँ। मैले यहाँ चित्रवन शारदानगरनिर एउटा राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि झन्डै 60 करोडको बजेटबाट त्यो राष्ट्रिय स्तरको, मलाई लाग्छ दशरथ रङ्गशालापछि यो रङ्गशाला एउटा अन्तर्राष्ट्रिय खेल खेल्नको लागि उपयुक्त हुनेछ। मैले यहाँका सम्पूर्ण खेलाडीहरू र यहाँका जनताको भावनालाई सम्मान गरेर त्यो गर्ने कोसिस गरेँ। मैले केही बाटाहरू चाहिँ पिच गर्ने लगायतका यहाँको जनताको निम्ति मैले खास गरिकन मैले केही रकम जङ्गली जनावरले यहाँका जनतालाई जो दुःख दिने काम भइराखेको छ त्यसलाई रोक्नको लागि फाउन्डेसन सहितको जालीको लागि रकम निकासा गरेँ, तर दुर्भाग्य त्यो सबै रकम खर्च पनि भएनछ। स्थानीय चुनाव आइहाल्यो, त्यसकारण लाखौँ रुपियाँ खर्च नभएर त्यत्तिकै बसेको छ, केही काम भयो भने मैले हिजै त्यो सुरु गरेको छु भने अब म यहाँबाट चुनाव जितेर गएपछि तपाईहरुको जनप्रतिनिधिको रूपमा मैले चितवनको विकास र समृद्धिको निम्ति अझ धेरै गर्न सक्छु भन्ने मलाई आत्मविश्वास भएको छ। भने साथसाथै मैले राष्ट्रको नेतृत्व गरेर राष्ट्रलाई नै एउटा समृद्ध राष्ट्र बनाउनको निम्ति पनि भूमिका खेल्न सक्छु भन्ने मलाई आत्मविश्वास भएको छ। आदरणीय जनसमुदाय, अहिले हामी वाम गठबन्धनको रूपमा तपाईहरुको अगाडि छौँ। कतिपय साथीहरूलाई लागेको छ यो वाम गठबन्धन गरेर चाहिँ प्रचण्डले बेठिक गर्यो कि भनेर पनि नेपाली कङ्ग्रेसका कतिपय साथीहरूलाई लागेको छ। तर म के भन्न चाहन्छु भने यो निर्वाचन जित्ने प्रयोजनको लागि मात्रै गठबन्धन होइन। म बडो प्रष्ट शब्दमा तपाईहरुलाई राख्न चाहन्छु, यो नेपालको 70 वर्षदेखि भुमरीमा परेको राजनीतिलाई एउटा स्थायित्वतिर लैजाने र देशलाई विकास र समृद्धितिर लैजाने वातावरण बनाउनको निम्ति विचार नजिक भएकाहरू एक ठाउँमा केन्द्रित हुनुपर्दछ। त्यस उद्देश्यले नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै एउटै पार्टी हुन सक्ने वैचारिक धरातलका पार्टीहरू हुन्। 2019 सालदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकियो भने यो एकीकरणको प्रक्रियाले खालि कम्युनिस्टहरूलाई मात्रै एक ठाउँमा ल्याउँदैन। मेरो के बुझाइ छ, गीतानगर वरिपरि नेपाली कङ्ग्रेसका पनि थुप्रै मेरा साथीहरू हुनुहुन्छ, मलाई चिन्नुहुन्छ, म पनि चिन्छु। कतिपय मरेर जानुभयो, थमन बहादुरको अघि भर्खरै बद्रीजीले पनि नाम लिनुभयो, म राम्रोसँग चिन्छु उहाँलाई। यहाँ अरू पनि कैयौँ स्थापित साथीहरू हुनुहुन्छ, नारायण कोइरालादेखि उमेश पौडेल जो 36 सालको आन्दोलनको बेलामा विद्यार्थीको एउटा नेताको रूपमा उहाँको सक्रिय भूमिका मैले त्यति बेलै 36 सालमा आजभन्दा 38 वर्ष अगाडि देखेको छु म, र मैले उहाँलाई बालुवाटारमा एक दुईपटक भेटेको पनि छु। उहाँ जस्ता साथीहरू, अन्य पुराना थुप्रै साथीहरू नेपाली कङ्ग्रेसको यहाँ हुनुहुन्छ। म के भन्न चाहन्छु भने यो वाम गठबन्धन गरेर नेपाली कङ्ग्रेसलाई निषेध गर्न हामीले खोजेको होइन, बरु यो देशमा 70 वर्षदेखि जो राजनीतिक अस्थिरता रह्यो, एउटा पनि सरकार 5 वर्ष नचल्ने अनि विकास निर्माण र समृद्धिका कुराहरूलाई अगाडि बढाउन नसकिने, 9 महिना 1 वर्ष 1.5 वर्षमा सरकार बदलिन्छ। मैले एउटा बाटो बनाउन खोजेँ भने त्यो पुरा भएको हुँदैन, अर्को आउँछ र अर्कोतिर लैजान्छ। मैले बुढी गण्डकी बनाउन खोजेँ, यता गठबन्धन भएपछि त्यसलाई खारेज गर्ने काम साथीहरूले गर्नुभयो। मलाई लाग्छ उहाँहरूले हाम्रो भावना, हाम्रो वाम गठबन्धन र कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्ने कुराको भावना बुझ्नु भएन भन्ने मलाई लाग्छ। म यहाँ संक्षिप्तमा मात्रै भन्न चाहन्छु, मैले सहमतिमा मैले र नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले हस्ताक्षर गर्दै गर्दा हामीले भनेका थियौँ यो कसैका विरुद्ध परिलक्षित छैन, यो देशमा राजनैतिक स्थिरता ल्याउन र विकासलाई गति दिनको लागि धेरै पार्टी होइन, थोरै पार्टी हुनुपर्छ। धेरै पार्टी भएर अब सम्भव छैन भन्ने उद्देश्यद्वारा हो, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा हो भनेर भनेका थियौँ। म यहाँ उपस्थित या अनुपस्थित भएका पनि नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, मैले त्यही दिन शेरबहादुर देउवालाई गएर भनेको थिएँ र पछि कमरेड केपी ओली र म समेत गएर पनि हामीले भनेका थियौँ, हामी तपाईँका विरुद्ध केही काम गर्नको लागि वाम गठबन्धन गरेको होइन, नेपालमा राजनीतिक स्थिरता चाहियो। त्यसकारण हामी कम्युनिस्टहरू अब नेकपा एमाले र नेपाली कङ्ग्रेसको पार्टी एकता त हुन सक्दैन, त्यो फिलोसफी नै कहीँ कतै मिल्दैन। नेकपा माओवादी र नेपाली कङ्ग्रेसको पनि पार्टी एकता हुन सक्दैन, त्यहाँ कहीँ फिलोसफी नै मिल्दैन। हुन सक्ने भनेको कम्युनिस्ट कम्युनिस्टकै एकता हो। मैले देउबाजीलाई भनेको थिएँ तपाईँ पनि एकता सुरु गर्नुहोस्, हामी फुटेका कम्युनिस्ट पनि जुटाउँछौँ, तपाईँले फुटेका काङ्ग्रेस जुटाउनुहोस्। मैले त्यति बेलै भनेको थिएँ विजय गच्छेदार ल्याउनुहोस्, आउनुहुन्छ, आउने कुरा मैले सङ्केत पाइसकेका थिएँ। महन्त ठाकुरलाई पनि ल्याउनुहोस्, अरू राजेन्द्र महतो अरू अरू हुनुहुन्छ कति, ती सबैलाई ल्याउनुहोस् र बलियो काङ्ग्रेस बनाउनुहोस्।
हामी पनि सकेसम्म बलियो कम्युनिस्ट बनाउँछौँ, तपाईँहरू सकेसम्म बलियो काङ्ग्रेस बनाउनुहोस्। बीपीको समाजवाद र गिरिजा प्रसादको यो परिवर्तनप्रतिको प्रतिबद्धतालाई हामी सबैले सम्मान गरौँ, मेरो यो भनाइ थियो। तर नेपाली कङ्ग्रेसका केही नेताहरूले मेरो भनाइलाई बुझ्नु भएन। म तपाईँ गीतानगरका नेपाली कङ्ग्रेसका साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। मेरो भावना कहीँ कङ्ग्रेसलाई सिद्ध्याउने भन्ने पनि होइन। अहिले एमाले र माओवादी मिलेर बनेको पार्टी एकता संयोजन समितिपछि केपी ओली र मैले गएर देउबाजीलाई तपाईँ बिल्कुलै यसबाट चिन्तित हुनु पर्दैन। चुनाव जित्ने र हार्ने कोही सिट कसैको बढी आउने घटी आउने यो त भइराख्छ। अघिल्लो पटक नेकपा माओवादी बहुमतै ल्याएको थियो प्रत्यक्ष निर्वाचनमा 120 सिट 240मा 122 अझ। नेपाली कङ्ग्रेस 37मा झर्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। नेकपा एमाले 33मा झर्यो। अब मैले कहिलेकाहीँ भन्ने गरेको छु, माओवादीलाई त्यो धेरै सिट ल्याएको हुनाले पचेन सायद, धरती छोड्यो क्या माओवादीले, फुट्यो। त्यो भ्यागुतो चाहिँ घमण्डले फुट्या जस्तो हाम्रो पार्टी त फुट्यो। मैले सेना समायोजन गराएँ, सेना समायोजन गरेपछि त्यही बहानामा साथीहरू फुट्ने क्रम सुरु भयो। दोस्रो पटक आउँदा त 26मा झार दियो नेपाली जनताले। अब हामीले मान्नै पर्यो, किनभने लोकतन्त्र र शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा आएपछि हामीलाई थोरै दिएको हुनाले फेरि जङ्गल जान्छौँ, लडाइँमा जान्छौँ भन्न त भएन, हामीले भनिएन पनि। भने भोट सिट घटी बढी त भइरहेको थियो। दोहोरो पटक आउँदा काङ्ग्रेस पहिलो पार्टी भयो, फेरि नेकपा एमाले पनि झन्डै झन्डै हाराहारीमा पुग्यो। अब अहिले वाम गठबन्धनको बहुमत आयो भने तपाईँहरू राम्रो गर्नुहोस्, बीपीको समाजवादतिरै जानुहोस्, गिरिजाबाबुको शान्ति सम्झौतातिरै जानुहोस्। मेरो शुभकामना छ नेपाली कङ्ग्रेसलाई पनि। तर कतिपय नेपाली कङ्ग्रेस साथीहरूले के भन्न थाल्नु भएको छ भने यो बीपीले सेन्टिमेन्टमा आएर समाजवाद भने हो, त्यो समाजवाद होइन हाम्रो भन्ने जन्मिनु भएको छ क्या। कङ्ग्रेसका साथीहरूलाई म विनम्रतापूर्वक सुझाव राख्न चाहन्छु, यस्तो तरिकाले चाहिँ बीपीको आदर्शतिर चाहिँ कङ्ग्रेस जान सक्दैन, गिरिजाको शान्ति सम्झौतातिर पनि जान सक्दैन। अब म अन्तिम अन्तिमतिर आउँदैछु। मेरो भनाइ के छ भने मैले अस्ति अब नेपाली कङ्ग्रेसको समर्थनमा म प्रधानमन्त्री थिएँ, 10 महिना म प्रधानमन्त्री भइसकेपछि समझदारी अनुसार नै मैले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री हुनको लागि बाटो खोलिदिएँ। हुन त म प्रधानमन्त्री भइराख्छु भनेर प्रधानमन्त्री नै समातेको भए नेकपा एमालेका साथीहरूले चुनाव सबै तपाईँ नै गराउनुहोस् बरु भनिसक्नु भएको थियो, केपीजीले नै भन्नुभएको थियो मलाई, तपाईँ नै गराउनुहोस् केन्द्र र प्रदेशको चुनाव पनि, अब यदि काङ्ग्रेसले समर्थन गरेन भने हामी गर्न सक्छौँ। मैले पहिला साथीहरूलाई जे शङ्का थियो नेकपा एमालेका नेता साथीहरूलाई सबै शङ्का मैले दूर गरेँ। फास्ट ट्र्याकको कुरा होस्, ओबिओआरको कुरा होस्, या चाहिँ चुनाव गराउने कुरा होस्, संविधान कार्यान्वयन गर्ने कुरा गरेपछि एमालेका साथीहरू चाहिँ मेरो उद्देश्यप्रति र मेरो नियत चाहिँ नराम्रो रहेनछ भन्नेमा आइसकेपछि उहाँहरूले भन्नुभएको थियो। मैले चाहेको भए म त्यतापट्टिबाट अहिले पनि प्रधानमन्त्री रहेर प्रदेश र केन्द्रको चुनाव गराउँछु भने नै पाउँथेँ, तर मैले त्यसो गरिनँ। नेपाली कङ्ग्रेससँग सम्झौता भइसकेको छ, सहमति भइसकेको छ, त्यो सहमति अनुसार नै मैले राजीनामा दिनुपर्छ र नेपाली कङ्ग्रेसकै नेतृत्वमा प्रदेश र केन्द्रको चुनावतिर जानुपर्छ भनेर मैले राजीनामा दिएँ। मैले भन्न के खोजेको छु जनसमुदाय भने, मैले राजीनामा दिएपछि प्रधानमन्त्रीमा प्रस्ताव मैले नै गरेँ। अब बडो विचित्र छ नेपालमा, यस्तो पनि मलाई अवसर मिल्यो। मैले केपी ओलीको प्रस्तावक पनि प्रधानमन्त्रीको रूपमा उहाँलाई प्रधानमन्त्री बनाउने मै प्रस्तावक, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पनि मै प्रस्तावक हुने संयोग जुट्यो। मैले प्रस्तावित गरेँ, उहाँले प्रत्युत्तरमा भाषण गर्नुभयो संसदको रोस्टमबाट र प्रचण्ड राजनेता हो नेपालको भनेर बोल्नुभयो। त्यहाँ रेकर्ड छँदैछ अहिले पनि। ठुलो कुरा भनिदिनु भयो शेरबहादुरजीले, नेपालको राजनेता प्रचण्ड भनेर बोल्नुभयो शेरबहादुरजीले। मैले उहाँलाई धन्यवाद भने र मैले राजनेता बन्छु भनेर त होइन, गर्दै जाँदा अब यस्तै हुँदै गयो।
शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता भएँ। चाहिँ अब मैले अहिले भने नि रोल्पा काठमाडौँ जोडेँ, सिराहा काठमाडौँ जोडेँ, अब चाहिँ म अर्को ढङ्गले जान्छु भनेको छु। भन्दै जाँदा अब के के भएँ त्यो जनताले हिसाब गर्ने विषय हो। तर अहिले यो चुनावमा आउँदा मैले फेरि नेपाली कङ्ग्रेसलाई सरकार ढाल्ने काम त गरेको छैन, न केपीजीले न मैले। बरु हामीले भन्यौँ सरकार ढाल्दैनौँ, तपाईँकै नेतृत्वमा चुनाव गर्ने हो भन्यौँ। हामीले गएर दुवैजना गएर भन्यौँ। यो त यो देशलाई 70 वर्षको भुमरीबाट निकालेर राजनीतिक स्थायित्व दिने 5 वर्ष चल्ने सरकार बनाउने उद्देश्यद्वारा प्रेरित हो हाम्रो, योभन्दा बढी होइन भनेर पनि भन्यौँ। तर अहिले म चितवनको 3 नम्बर क्षेत्रमा प्रत्यक्षतर्फको सङ्घको उम्मेद्वारको रूपमा यहाँ खडा छु। मलाई राजनेता भन्ने साथीहरूले कम्तीमा पनि अब राजनेता नै उठेको ठाउँमा त बेकारमा किन चुनावी प्रतिस्पर्धा गरिदिने भनिदिए भए नि हुन्थ्यो नि नेपालीको साथीहरूले। त्यसो गरेको भए म यहाँबाट शेरबहादुर देउवाजीलाई, शेरबहादुर देउवा पनि राजनेतै हुनुभयो भन्थेँ मैले। उहाँ पनि विगतमा जे जे भएको भए पनि अहिले उहाँले भूमिका चाहिँ राजनेताकै गर्नुभयो। त्यसकारण मलाई चाहिँ म चुनाव लडेको ठाउँमा नेपाली कङ्ग्रेसले मलाई छोडिदियो भन्दा त ठुलो कुरा हुन्थ्यो नि, धेरै ठुलो कुरा हुन्थ्यो। उहाँले त्यसो गर्नु भएन, त्यो बुझियो। कम्तीमा पनि आफ्नै रुख चुनाव चिन्ह लिएर आफ्नै नेतालाई चुनाव लडाएर मसँग भिडाइदिएको भए पनि जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूको बिचमा प्रतिस्पर्धा भइराखेको छ, हिजोका सहयात्रीसँग नै प्रतिस्पर्धा भइराखेको छ, भोलि पनि राष्ट्रिय इस्युमा काङ्ग्रेससँग मिल्नै पर्छ भनेर चित्त बुझाउन हुन्थ्यो। उहाँहरूले हेर्नुहोस् त यहाँ हलो बोकेर हिँड्नु भएको छ, मलाई ल्याएर हलो भिडाइदिनु भयो। यो त उल्टो भयो, यो बिल्कुल उल्टो काम उहाँहरूले गर्नुभयो। यो गर्नै नहुने काम गर्नुभयो। मेरो विरुद्ध नउठाइदिएको भए मैले महान भन्थेँ नि देउबाजीलाई, भन्नै पर्थ्यो। आफ्नै मान्छे उठाइदिएको भए ठिकै हो, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ भन्ने हुन्थ्यो। अब ल्याएर हलो भिडाइदिनु भयो। अब यहाँ गीतानगरका र चितवनभरिका नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, यहाँ के नेपाली कङ्ग्रेसका त्यस्ता नेता थिएनन्? मैले चिनेका अभिभावकको रूपमा टेकप्रसाद गुरुङदेखि, कृष्णलाल सापकोटादेखि, नारायण कोइरालादेखि, विकास कोइरालादेखि उमेश पौडेलै पनि उपयुक्त पात्र हुन्। ठुलो त्याग गरेका छन्, उनको घरबाट शहीद भएका छन् लोकतन्त्रको निम्ति। उनले आन्दोलन गर्छु भन्दै जाँदा उनलाई रोग लागेको छ, खुट्टो काटिएको छ। यस्तालाई अघि सार्न हुँदैन थियो कङ्ग्रेसले। र ल्याएर एउटा हलो गणतन्त्र विरोधीलाई ल्याएर चाहिँ उठाउने र अनि गणतन्त्र विरोधीलाई भोट हाल भन्ने कङ्ग्रेसलाई, यो नेपाली कङ्ग्रेसमाथिको त एउटा निष्ठावान नेता कार्यकर्ताको त अपमान हुँदै हो, यो नेपाली जनताको पनि अपमान हो, गणतन्त्रको अपमान हो, गिरिजाबाबुको अपमान हो। गिरिजाबाबु भए कुनै हालतमा हलो लिएर आउनुहुन्थेन, मलाई विश्वास छ। किनकि मृत्युशैयाबाट, हस्पिटलबाट गिरिजाबाबुले भनेको हो मलाई, शान्ति र यो परिवर्तनको जिम्मा तपाईँलाई लाएर म जाँदैछु, मर्ने बेला भने हो मलाई। नेपाली कङ्ग्रेसका अरू नेता हुनुहुन्छ अगाडि, त्यो विचार गर्नु पर्दैन। तर मलाई के विश्वास छ भने हलो ऐ यहाँ बद्रीजीले हलो भात दिनुभयो। अनि हाम्रो कमरेड देवी गेवालीले यहाँ चाहिँ बोल्ने समय पाउनु भएन, उहाँले सबै ठाउँ भन्ने गर्नुभएको छ हलो भाँचियो, हलो भाँचिएपछि के हुन्छ, मुग्रो भयो भन्नुहुन्छ क्या, मुग्रो। अब त्यो मुग्रो डल्ला ठटाउनु बाहेक काम लाग्दैन। अब यहाँ आएर त्यस्ताले फेरि मलाई, अब तपाईँहरूले जज गर्ने त तपाईँहरू अहिले न्यायाधीश त तपाईँहरू नै हो, चितवनको जनता नै हो। अब यहाँ आएर बोल्नु भयो अरे चाहिँ हलो बोकेर आउने साथीले, प्रचण्ड त टुरिस्ट, के विचित्रको कुरा सुन्न पर्यो। योभन्दा लाजमर्दो र हास्यास्पद कुरा केही हुन्छ? जो पुरै बचपन यहीँ बितायो, सम्पूर्ण राजनीति यहीँबाट सिक्यो, जसले राष्ट्रिय राजनीतिमा के राष्ट्रपति र प्रधानमन्त्री हुने मान्छे टुरिस्ट हुन्छ अनि ठेकदार मात्रै गृह जिल्ला हुन्छ?
राष्ट्रपति र प्रधानमन्त्री हुने मान्छे चाहिँ टुरिस्ट, ठेक्कापट्टा लिएर कमिसन खाने चाहिँ यो के अब सुन्न पर्ने पनि के के हो, के के सुन्न पर्ने। अब यो फैसला त तपाईहरुले गर्नुपर्ने छ। अब म पैसा बाँड्न सक्नेमा स्थितिमा छैन। हुन त तपाईहरुले के के को कोले सुनाए होलान्, तर म तपाईहरुको अगाडि इमान्दारिता साथ भन्छु, म पैसा बाँडेर जतासुकै चाहिँ भाडामा मान्छे लिएर चाहिँ झन्डा राख्दै हिँड भन्न पनि सक्दिनँ। म न्यूनतम परिचालन गर्न बाहेक सकिँदैन र पैसै बाँडेर मान्छे भोट खरिद्ने थालियो भने यो देशको दुर्भाग्य हुन्छ भन्ने मेरो विश्वास छ। पैसाले किनिएका मान्छेबाट देश निर्माण हुन सक्दैन। एउटा आदर्श र सिद्धान्तको निम्ति, निष्ठाको निम्ति समर्पित मान्छेहरूको चाहिँ जमातबाट मात्रै देश बन्छ, भाडाका टट्टुहरूबाट देश बन्छ भनेर कल्पना गर्नु। त्यसो भएर यो टुरिस्टको नि बढी खण्डन गरिनँ मैले, यति भने। आदरणीय जनसमुदाय, अब मलाई गीतानगरको 36 सालको आन्दोलनको बेलाको एउटा सम्झना छ। यहीँ पारिपट्टि यो नगरभन्दा माथि गौचरण थियो, त्यहाँ एउटा ठुलो सुकुम्बासीको जिल्लाभरिको भेला भएको थियो र सुकुम्बासीलाई जग्गा चाहिन्छ भनेर 36 सालमा त्यो आन्दोलनमा म पनि थिएँ। म भर्खरको 24-25 वर्षको केटो थिएँ भनौँ कि ठिटो थिएँ, त्यति बेला म त्यो आन्दोलनमा थिएँ। मलाई अहिले पनि यहाँ सुकुम्बासीको समस्या आज पनि 38 वर्षपछि पनि जस्ताको तस्तै जस्तो छ। त्यहाँदेखि यो पटक बलियो सरकार बनाउने, स्थिर सरकार बनाउने र सुकुम्बासीलाई लाल पूर्जा दिन सकिने ठाउँमा अविलम्ब लाल पूर्जा दिने, स्थानान्तरण गर्नुपर्ने ठाउँमा स्थानान्तरण गर्ने, अनि सुकुम्बासी समस्याको थायी समाधान भनेको रोजगारी, उचित रोजगारी, उद्योग धन्दा, कल कारखाना, तालिम र रोजगारी नै हो। त्यसले मात्रै हामीलाई राष्ट्रिय पुँजीतिर लैजान्छ, सुकुम्बासीको थायी समाधानतिर लान्छ। म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लाल पूर्जा दिने ठाउँमा अविलम्ब लाल पूर्जा दिइनेछ, स्थानान्तरण गर्नुपर्ने ठाउँमा वैकल्पिक व्यवस्था गरिनेछ र मुख्यतः अहिले शक्तिखोरमा औद्योगिक क्षेत्र भने जस्तै अन्यत्र पनि उद्योग धन्दा, कृषिसँग सम्बन्धित, कृषिमा आधारित उद्योगहरूको स्थापना गरेर त्यसको वरिपरि राज्यले सामूहिक घरहरू सबै फ्ल्याट सहितको बहुमन्जिला बिल्डिङ राज्यले बनाउने र त्यहाँ लगेर सुकुम्बासीलाई राख्ने, उनका छोराछोरीलाई पढ्ने व्यवस्था गर्ने, तालिम दिने र उद्योगमा रोजगारी दिने, यो चाहिँ दीर्घकालीन समाधान हो। यो राष्ट्रको हितमा हुन्छ, यो कुरा म भन्न चाहन्छु। बाटोघाटो त 5-7 दिन म यहाँ हिँडेँ, हेर्नुहोस्, धुलै धुलोले मेरो हिजो त घाँटी ठप्पै भइसकेको थियो, आज अलि निक्लेछ, तातो पानी बढी खाएँ त्यो भएर, नत्र यो धुलो देखेर म र कमरेड कृष्ण भुर्तेल, रामलाल महतो, नेकपा एमालेका कमरेड कृष्ण भुर्तेल, उहाँ धेरै सहज सरल व्यक्तित्व हुनुहुँदो रहेछ हैन। देवीजी, हामी सबै सँगै हिँडेका छौँ, पथिकजीहरू, र मैले सबैतिर प्रतिबद्धता, मेरो पहिलो प्राथमिकता यी बाटाहरू पिच गर्ने नै हुन्छ। चितवनभरिका मूल बाटाहरू सबै पिच गर्ने र चितवन जनताको स्वास्थ्यमा जो प्रतिकूल असर परेको छ त्यसलाई रोक्ने, अरू सुविधा पनि बढाउने भन्ने नै छ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो कलेजको स्तर उन्नति गर्नुपर्ने र भौतिक पूर्वाधार गर्नुपर्ने। म अन्तिममा मास्टर हुन आएको स्कुल हो गीतानगर स्कुल। मैले अघि नै भने यसलाई गर्न सकिने जति यसको स्तर उन्नतिको लागि +2 र अन्य भौतिक पूर्वाधारको लागि मेरो तर्फबाट पुरै सहयोग हुने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँ जनस्वास्थ्य र स्वास्थ्य केन्द्रको पनि चाहिँ स्थापना बारे मलाई राखिएको छ। र एउटा खुसीको कुरा के छ भने गीतानगरमा दुग्ध विकास सम्बन्धी एउटा देशभरिकै लागि नमुना भयो भन्ने छ। यसको लागि यहाँका सबै किसानहरूलाई धन्यवाद र यो संस्था चलाउनेहरूलाई धन्यवाद दिँदै यसको पनि अझ राम्रो स्तर बढाउनेमा सरकारबाट हुन सक्ने जति सहयोग म मेरो तर्फबाट उपलब्ध गराउने विश्वासमा व्यक्त गर्न चाहन्छु। खानेपानीको व्यवस्थाको बारेमा र वन्यजन्तुको मैले अघि नै भने, अर्को प्राथमिकता भनेको हामीले फाउन्डेसन सहितको जालीको कुरा छ, जो मैले नै सुरु गरेको थिएँ, त्यसलाई म टुङ्ग्याउँछु। अनि त्यसपछि एउटा कुरा यहाँहरूलाई थाहा भयो होला, हाम्रो यो नारायणी र राप्तीमा रिङ रोड बनाउने, तटबन्ध गर्ने, रिङ रोड बनाउने भन्ने कुरा थियो। अहिले सहरी विकास मन्त्रालयबाट हाम्रो थियो अस्तिसम्म, अहिले देउबाजीले के अरे?
बिना विभागीय बनाइदिनु भयो, नत्र सहरी विकास हाम्रै थियो, हटाउन पर्दैन थियो क्या। शेरबहादुरजीलाई समर्थन गरिराखिन्थ्यो हामीले, त्यो सरकार ढल्नेवाला थिएन, हटाइदिनु भयो। उहाँले झन्डै 2 अरबको बजेटद्वारा त्यो काम सुरु भइसकेको छ। अब सर्वे सकिएर रिङ रोड बन्न, नारायणीमा तटबन्ध र रिङ रोड, राप्तीमा तटबन्ध र रिङ रोड, त्यो सँगै तार जाली के अरे जाली फाउन्डेसन सहितको जालीको व्यवस्था गर्ने काम सुरु भइसकेको र त्यो मेरै नेतृत्वमा भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। बेरोजगार समस्याको कुरा मैले भनिहालेँ। यहाँ रेड क्रस भवन बनाउने आवश्यकताको बारेमा पनि मलाई जानकारी भएको छ। र अन्तिममा हुलाकी बाटो, यो हुलाकी बाटो धेरै वर्षदेखि चर्चा भएर पनि काम अगाडि बढेको छैन। यसका दुईटा पक्ष, एउटा यो हुलाकी मार्गलाई छिटोभन्दा छिटो निर्माण गरेर जनतालाई सुविधा दिने कुरामा अब ढिला गर्न हुँदैन भन्ने मलाई लाग्छ। साथसाथै कता कता जनतामा एउटा आतङ्क भए जस्तो, अब यी बजार बनाएको छन्, यी सबै घर भत्किने हुन् कि, जग्गा जाने हो कि, मुआवजा पाउने हो कि होइन भन्ने चिन्ता यो हुलाकी मार्गसँग जनतामा जोडिएको मैले महसुस गरेको छु। त्यसकारण हामी हुलाकी मार्ग बनाउने, जनताको घर भत्काउन नपर्ने गरी अगाडि बढाउने बारेमा सचेत ढङ्गले पहल गरिनेछ। कहीँ जग्गा पर्ने, केही घर भत्काउनै पर्यो भने पनि समुचित मुआवजा बिना चाहिँ त्यसो गरिने छैन। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु र म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।